एमालेका उपाध्यक्ष विष्णु पौडेललाई सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले पक्राउ गरिसके पछाडि एमाले भन्यो यो सरकार चाहिँ पञ्चायती व्यवस्था भन्दा पनि निरङ्कुश बन्न थाल्यो। उनलाई गरिएको पक्राउ चाहिँ अपहरण शैलीमा पक्राउ गरिएको, यो विधि सम्मत छैन, कानुन सम्मत छैन। यसको विरुद्धमा एमाले एकजुट भएर चाहिँ सशक्त रूपमा आन्दोलन गर्छ र विष्णु पौडेललाई बिना शर्त रिहा गरिनुपर्छ। एमाले यसो भन्दै गर्दाखेरि आज म तपाईलाई केही कुराहरू चाहिँ बताउन चाहन्छु। विष्णु पौडेल किन पक्राउ परे र विष्णु पौडेल पक्राउ पर्दाखेरि एमाले किन यसरी तर्सिराखेको छ, यसको चुरो कारण के हो भनेर आजको यस भिडियो मार्फत चाहिँ म तपाईलाई जानकारी गराउने कोसिस गरिराखेको छु। नमस्कार दर्शकवृन्द, मेरो नाम अनुज खड्का हो र तपाई यतिखेर गोप्य सूत्र हेरिरहनु भएको छ। गोप्य सूत्रलाई आजसम्म सब्सक्राइब गर्नुभएको छैन, पहिलोचोटि यो भिडियो हेरिरहनु भएको छ भने सब्सक्राइब गरिदिनु हुनका निम्ति पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। म यस्तै समसामयिक विषयहरूमा चाहिँ आफ्नो धारणा र आफ्नो बुझाइ चाहिँ तपाईहरू समक्ष साझा गर्ने कोसिस गरिराखेको हुन्छु भिडियोहरू मार्फत। अब अगाडि बढौँ। विष्णु पौडेललाई पक्राउ गर्यो सरकारले, त्यो पनि सम्पत्ति शुद्धिकरण अनुसन्धानको लागि भन्दै हैन। यो सम्पत्ति शुद्धिकरणको अनुसन्धान चाहिँ किन गर्नु पर्यो भन्दाखेरि उनको नाउँमा केही अवैध सम्पत्तिहरू, केही प्रमाणहरू फेला परिसके पछाडि अब राज्यको सार्वजनिक पदमा पुगिसकेको मान्छे, हिजो राज्यको चाहिँ उपप्रधान तथा अर्थमन्त्री भइसकेको मान्छे, अनि त्यस्तो मान्छेसँग चाहिँ जग्गा छैन भनेर उनको छोराको चाहिँ नाममा चाहिँ सुकुम्बासीलाई वितरण गरिएको जग्गा चाहिँ उनको छोराको नाममा लाल पूर्जा बनाएर उनले लिएका थिए। त्यो सुकुम्बासी मन्त्रीको करोडौँको सम्पत्ति त्यो पनि अर्काको नाउँमा राखेको फेला परिसके पछाडि अहिले उनीमाथि अनुसन्धान भइरहेको छ। र यो श्रृङ्खलाको सुरुवात चाहिँ कहाँबाट भएको हो भन्दाखेरि विवादित व्यवसायी दीपक भट्टलाई सरकारले केही समय अगाडि सम्पत्ति शुद्धिकरणकै अनुसन्धानको लागि भन्दै पक्राउ गरेको थियो र पक्राउ परेर अनुसन्धान गर्दै जाँदाखेरि अर्बौं अर्बको घोटाला उनले गरेको भेटिए पछाडि उनी एक्लैले त्यो घोटाला गरेका होइनन्, त्यसमा राज्यको कुनै न कुनै निकायमा बसेका पात्रहरूले नै चाहिँ सघाएको कारणले गर्दाखेरि, राज्य दोहन गर्नका निम्ति चाहिँ सहयोग गरेको कारणले गर्दाखेरि चाहिँ उनले त्यति अर्बौं अर्बको घोटाला गर्न सकेका हुन् भन्ने कुरा चाहिँ स्पष्ट हुन्छ। र उनलाई अहिले चाहिँ थप अनुसन्धानको लागि पूर्वपक्षको लागि चाहिँ कारागार पठाइएको छ र कारागारमा राखेर, थुनामा राखेर अनुसन्धान भइरहेको छ। र त्यही विवादित व्यवसायी दीपक भट्टसँगको कनेक्सनका आधारमा चाहिँ गृहमन्त्री सुदन गुरुङ, हालका गृहमन्त्री र केही समय अगाडि चाहिँ राजीनामा दिएका गृहमन्त्री, उनले राजीनामा समेत दिनु परेको थियो 23-28 दिनको अन्तरालमा चाहिँ हैन। त्यस कारणले गर्दाखेरि अब यो विवादित व्यवसायी दीपक भट्टसँगको कनेक्सनका कारणले गर्दाखेरि चाहिँ थुप्रै नेपालका पुराना दलका ठुला भनिएका नेताहरू चाहिँ कारागारमा जाकिने सम्भावना बढेको छ। त्यस कारणले गर्दाखेरि विष्णु पौडेल पक्राउ पर्दै गर्दाखेरि एमाले के देखिराखेको छ यतिखेर भने अब यो लहरो तान्दै जाँदाखेरि पहरो चाहिँ मैसम्म चाहिँ आइपुग्छ भन्ने केपी ओलीलाई थाहा छ। किन भन्दाखेरि उनको चाहिँ प्रधानमन्त्रीत्वमा, उनको नेतृत्वमा चाहिँ विष्णु पौडेल अर्थमन्त्री बनेका थिए। अर्थमन्त्रीले राज्यको चाहिँ अरबौं अरब घोटाला गर्नका निम्ति चाहिँ सहजीकरण गरिदिएका कारणले गर्दाखेरि उनी पक्राउ पर्दै गर्दाखेरि केपी शर्मा ओलीसम्म पनि यो अनुसन्धान आइपुग्छ भन्ने चाहिँ भान केपी ओलीलाई भइसकेको छ। त्यस कारणले गर्दाखेरि उनी भनिरहेका छन् यो सरकार चाहिँ अलोकतान्त्रिक ढङ्गले अगाडि बढिरहेको छ, पञ्चायती व्यवस्था भन्दा पनि निरङ्कुश ढङ्गले चाहिँ यो सरकार अगाडि बढिराखेको छ भनेर उनले अभिव्यक्ति साझा गरेका छन्। दर्शक महानुभावहरू, त्यही पनि उनको अभिव्यक्तिलाई अहिले पत्याउने मान्छे यो देशमा छन् भन्ने चाहिँ मलाई लाग्दैन। उनकै झोले झाम्टीहरू केही होलान्, तर वास्तविक नागरिकले, जो नागरिक उनीहरूद्वारा प्रताडित थिए हिजो, ती नागरिकले चाहिँ यो अभिव्यक्तिलाई पत्याउँछन् भन्ने मलाई चाहिँ लाग्दैन। अब सरकारले सम्पत्ति शुद्धिकरणलाई यति प्राथमिकतामा चाहिँ किन राखेको छ भन्ने विषयमा जानौँ। हामी लामो समयदेखि सम्पत्ति शुद्धिकरणको चाहिँ ग्रे लिस्टमा परिरहेका छौँ र त्यो ग्रे लिस्टबाट बाहिर निस्किनका लागि विगतमा भएका जति पनि भ्रष्टाचारका काण्डहरू छन्, राज्य दोहनका काण्डहरू छन्, त्यो काण्डहरूमा चाहिँ निर्मम भएर अनुसन्धान गर्नुपर्ने र दोषी उप चाहिँ कारवाही गर्नुपर्ने सरकारको यतिखेर पहिलो बाध्यता छ र मजबुरी छ। यो सँगसँगै दायित्व पनि सरकारको यही नै हो। त्यस कारणले गर्दाखेरि चाहिँ अब ग्रे लिस्टबाट चाहिँ नेपाललाई बाहिर निकाल्नुपर्छ यो सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टबाट भनेर हामी भनिरहेका छौँ। र सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टबाट बाहिर निकाल्नका लागि त जति पनि काण्डहरू छन् ती काण्डहरूमाथि त निष्पक्ष ढङ्गले, निर्मम ढङ्गले अनुसन्धान त हुनु पर्यो। अनुसन्धान गर्ने प्रक्रियामा चाहिँ फेरि अवरोध सिर्जना गर्नका लागि वकिलका हुलहरू खडा गरिन्छ। अदालतमा हिजो विष्णु पौडेललाई चाहिँ म्याद थपका लागि लैजाँदै गर्दाखेरि वकिलहरूले जुन तमासा देखाएका थिए, यी कालाकोटेहरूको कारणले गर्दाखेरि चाहिँ देश अगाडि बढ्न नसकेको भनेर हामी भन्न सक्छौँ।
यिनीहरूका कारणले गर्दाखेरि देशमा चाहिँ समस्याहरू निम्ति राखेको हो, देशमा गरिबीमा बसिराखेको हो र देशमा भ्रष्टाचार मौलाएको हो। जतिसुकै ठुलो भ्रष्टाचार गरे पनि यी भ्रष्टाचारीहरूलाई जोगाउने कालाकोटेहरू जिउँदै हुँदासम्म चाहिँ यो देशमा परिवर्तनको सम्भावना देखिँदैन भन्ने जस्तो आभास हिजो अदालतभित्र भइरहेको बहसका कारणले चाहिँ त्यो पुष्टि गरिरहेको थियो, त्यो सङ्केत गरिरहेको थियो। त्यस कारणले गर्दाखेरि चाहिँ अब विष्णु पौडेल पक्राउ पर्दै गर्दाखेरि अलोकतान्त्रिक भयो, सरकार निरङ्कुश भयो, पञ्चायती व्यवस्था भन्दा पनि खतम भयो यो व्यवस्था, बालेन सरकारको चाहिँ यो शैली ठिक भएन भनेर एमाले भन्दै गर्दाखेरि यसको डर त्रास भने आफूसम्म चाहिँ यो अनुसन्धान आइपुग्छ भन्ने भएका कारणले गर्दाखेरि केपी ओली यसो भनिरहेका छन्, एमाले यसो भनिरहेको छ। अब विष्णु पौडेलले चाहिँ यो घोटालामा सहभागी छन् भने अब उनको पार्टीलाई जानकारी नभइकन, उनका पार्टीका अन्य नेताहरूलाई जानकारी नभइकन यो घोटाला उनले गरेका होइनन्, होइन। अब अहिले यहाँ करोडौँ करोडको सम्पत्ति भेटियो। हिजो सुकुम्बासी हुँ भन्दै छोराको नाउँमा चाहिँ सुकुम्बासीको लागि वितरण गरिएको जग्गा लिने, अनि अहिले चाहिँ उनको नाउँमा चाहिँ बिघौँ बिघा जग्गा चाहिँ अर्काको नाउँमा राखेको खुल्न आउने, यस्ता परिस्थितिहरूबाट चाहिँ अब यो अनुसन्धान कसरी अगाडि बढ्छ र यो अनुसन्धान अगाडि बढ्दै जाँदाखेरि कसको कठालो समाउन पुग्छ सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले भन्ने चाहिँ त्यो हेर्न बाँकी छ। त्यो एकदमै प्रतीक्षाको घडीमा छौँ हामी त्यो हेर्नको लागि। र केपी शर्मा ओली अहिलेदेखि अतालिनुले के भन्छ भन्दाखेरि यो प्रकरणले केपी शर्मा ओलीको कठालो पनि सोझै समाउन पुग्नेछ भोलिका दिनमा। त्यस कारणले गर्दाखेरि अब हामी वेट एन्ड सी गरिरहेका छौँ। म के भन्छु भने अहिले सरकारले जे गरिरहेको छ त्यो देशको हितको लागि, जनताको हितको लागि गरिरहेको छ। बालेन सरकारको पक्षमा छु म यतिखेर र बालेन सरकारले गरिरहेको यो कामको निरन्तरता हुनुपर्छ र भ्रष्टाचारी त्यो पूर्व प्रधानमन्त्री होस्, पूर्व प्रधानमन्त्रीको बाउ होस्, पूर्व प्रधानमन्त्रीको हजुरबाउ होस्, जोसुकै भए पनि छोड्नु चाहिँ हुँदैन। उनीहरूलाई कठालो समातेर ल्याउनुपर्छ र उनीहरूले जसरी राज्य लुटेका छन् त्यो लुटेको धन चाहिँ फेरि राज्यमा नै फिर्ता गराउनुपर्छ। किडनी बेचेर हुन्छ कि मुटु कलेजो झिकेर हुन्छ कि कसरी हुन्छ, त्यो सम्पत्ति राज्यकै नाउँमा फिर्ता गराउनुपर्छ। पुष्टि हुन आएको सम्पत्ति, राज्य लुटेको पुष्टि हुन आएको अकुत धन, उनीहरूले आर्जन गरेको अकुत धन चाहिँ राज्यमै फिर्ता गरिनुपर्छ भन्ने माग चाहिँ म यो भिडियो मार्फत पनि राख्न चाहन्छु। र बालेन सरकारलाई म स्याल्युट पनि गर्न चाहन्छु यो भिडियो मार्फत नै, किनभने बालेन सरकारले आम जनताको चाहना अनुरूप भ्रष्टाचारमाथि चाहिँ निर्मम भएर कारबाही अगाडि बढाइरहेको छ। सरकारले सम्पत्ति शुद्धिकरणका लागि आयोग नै गठन गरेर काम गरिरहेको छ। केपी शर्मा ओलीले केही दिन अगाडि भनेका थिए, मेरो चाहिँ जलेको घरको खरानी लैजाऊ भनेर भन्दै गर्दाखेरि केपी शर्मा ओलीको सन्तास त्यहाँ पनि देखिन्थ्यो। अब यो काण्डले को कोलाई तान्दैछ त भन्दाखेरि चाहिँ विष्णु पौडेललाई पक्राउ गरिसके पछाडि विष्णु पौडेलसँग नेक्सस भएका अन्य पात्रहरूलाई पनि यसले छोड्नेवाला चाहिँ छैन। विगतमा सरकारमा बसेर, सत्तामा बसेर जसरी राज्यको दोहन गरियो, जसरी राज्यका स्रोतहरूमाथि चाहिँ मनोमानी गरियो, अनियमितता गरियो, त्यसको भण्डाफोर हुँदैछ यतिखेर, त्यो विषयहरू खुल्दैछ यतिखेर। र बालेन सरकारले अर्को एउटा राम्रो काम चाहिँ के गरेको छ भने अब यस्ता खालका मुद्दाहरूको चाहिँ सुनवाई हुँदै गर्दाखेरि अदालतभित्रको प्रत्यक्ष लाइभ जनताले हेर्न पाउनेछन्। कसले के गरेको थियो, कति बिगार गरेको थियो भन्ने विषयमा चाहिँ जनता आफै जानकारी लिन पाउनेछन् र जनताले अदालतभित्रबाट नै त्यो विषयहरूको जानकारी हासिल गर्नेछन्। यो चाहिँ एउटा राम्रो कुरा चाहिँ बालेन सरकारले सुरुवात गरेको छ। त्यस कारणले गर्दाखेरि एक इन्ची पनि दायाँ बायाँ छ बालेन सरकार भन्ने लाग्दैन मलाई। यो कानुनको अन्डरमै बसेर काम गरिरहेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको विषयमा पनि यहाँ कुरा गर्नु, चर्चा गर्नु उपयुक्त हुन्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनेको चाहिँ संवैधानिक निकाय हो, स्वतन्त्र निकाय, जसलाई चाहिँ कार्यपालिकाले, व्यवस्थापिकाले चाहिँ कुनै पनि किसिमको दखल अन्दाजी गर्न पाउँदैन। त्यो स्वतन्त्र पिल्लरको रूपमा चाहिँ छ, होइन। यी आयोगहरू स्वतन्त्र हुन्छन्, संविधानको अन्डरमा हुन्छन्, कसैले यसलाई रोकटोक गर्न सक्दैन। र सम्पत्ति शुद्धिकरणलाई चाहिँ एकदमै यो अनियमिततालाई, भ्रष्टाचारलाई चाहिँ न्यूनीकरण गर्नका लागि, अख्तियारीको दुरुपयोगलाई चाहिँ कम गर्नका लागि र राज्यलाई चाहिँ एउटा सुशासनको मार्गमा डोर्याउनका लागि यस्ता आयोगहरू गठन गरिएका हुन्छन्। तर यस्ता आयोगहरू नै यतिसम्म लाचार बनिदिन्छन् कि अब कतिसम्म त मिलेमतो हुन्छ, होइन। यो आयोगहरूमा नियुक्त गर्दाखेरि राजनैतिक भागबण्डाको प्रक्रियाले पनि के जनाउँछ भन्दाखेरि यी आयोगहरू स्वतन्त्र भनिए पनि स्वतन्त्र भने थिएनन् आजसम्म। त्यस कारणले गर्दाखेरि ठुला भ्रष्टाचार काण्डहरूमा यी आयोगहरूले कहिल्यै पनि फाइल अगाडि बढाएनन्। तर बालेन सरकारले आयोगलाई समेत मन्त्रालयमै डाकेर 5 घन्टा राखेर अब जिम्मेवार बन्नुपर्छ है तपाईँहरू भनेर चाहिँ सम्झाए पछाडि यो चाहिँ पासपोर्ट प्रकरण पनि अगाडि बढिराखेको छ। अब यहाँ दुईटा ठुला घोटालामा चाहिँ हात हालेको छ बालेन सरकारले। एउटा भनेको चाहिँ दीपक भट्टलाई पक्राउ गरेर चाहिँ सम्पत्ति शुद्धिकरणको प्रक्रिया अगाडि बढाएको छ। यसले थुप्रै नेताहरूलाई तान्नेवाला छ। दीपक भट्टसँग कनेक्सन नभएको कोही पनि रहेनछ पुराना दलका नेताहरू। अहिले नयाँ भनिएका चाहिँ सुदन गुरुङसम्म पनि उनको कनेक्सन रहेछ। सुदन गुरुङले त्यही कारणले गर्दाखेरि चाहिँ गृहमन्त्री केही दिनमा नै राजीनामा दिनु परेको थियो। पछि अनुसन्धान हुँदै गर्दाखेरि अब उनी निष्कलङ्क साबित भएर चाहिँ अहिले फेरि गृहमन्त्रीको रूपमा नियुक्त भएका छन्। तर दीपक भट्ट यतिसम्म खतरनाक खेलाडी रहेछन् यो देशको कि यो देश पोलिटिकल पार्टिजले चलाइरहेको रहेनछ, यो देश सीमित व्यापारीहरूले चलाइरहेका रहेछन्, सीमित बिचौलियाहरूले चलाइरहेका रहेछन्। यो बिचौलियाको सन्दर्भमा कहिलेकाहीँ सदनमा आवाज उठ्ने गरेको थियो, प्रधानमन्त्रीको चाहिँ कोठासम्मै चोटासम्मै चाहिँ बिचौलियाको चाहिँ पहुँच छ भनेर उठ्ने गरेको थियो विषय। तर यसलाई नजरअन्दाज गर्दाखेरिको परिणाम आज नेपाल गरिब मुलुकमा छ र चाहिँ सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टमा छ। अन्तर्राष्ट्रिय निकायले जसरी अनुसन्धान गरेको छ, जसरी डेटाहरू फेला पारेको छ, त्यसका आधारमा नेपाल भ्रष्टाचार हुने मुलुकहरूमध्येको चाहिँ अग्रस्थानमा रहेको मुलुक बन्न पुगेको छ र यसबाट हामी बाहिर निस्किनु छ। त्यसको लागि पनि सम्पत्ति शुद्धिकरण अनुसन्धान आयोगले सही ढङ्गले काम गर्न जरुरी छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विगतमा जे जस्ता सेटिङहरू भए पनि, विगतमा जे जस्ता शर्तहरू भए पनि अबको दिनमा भने निष्पक्ष ढङ्गबाट चाहिँ काम गर्न जरुरी छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान आयोगले गरिराखेको काम मलाई अत्यन्तै चित्त बुझिराखेको छ। तपाईँलाई चाहिँ कस्तो लागिराखेको छ? सम्पत्ति शुद्धिकरण अनुसन्धान आयोगले जे काम गरिरहेको छ त्यो काम यो पहिलाको सरकारहरूले चाहिँ त्यसरी खुल्ला रूपमा गर्न दिएको भएदेखि यति धेरै भ्रष्टाचार हुन्थ्यो भन्ने मलाई चाहिँ लाग्दैन। तपाईँलाई के लाग्छ यो सन्दर्भमा कमेन्ट मार्फत जानकारी गराउनुहोला र सम्पत्ति शुद्धिकरण अनुसन्धान आयोगले यसरी नै काम गर्नुपर्छ कि पर्दैन त्यो पनि तपाईँले कमेन्ट मार्फत जानकारी गराउनुहोला। दर्शक महानुभावहरू, तपाईँको कमेन्टले, लाइकले चाहिँ मलाई फेरि अर्को भिडियोमा यसरी नै आफ्ना धारणाहरू राख्नका लागि उत्प्रेरित गर्नेछ। त्यसले पनि तपाईँले चाहिँ त्यो गर्न नबिर्सिनु होला। एक मिनटको समय लाग्छ, हेरि नै सक्नु भएको छ। एक मिनटको समय दिएर चाहिँ त्यति गरिदिनु होला। मैले तपाईँलाई यो अनुरोध गरेँ पर्सनल्ली। अनि अब चाहिँ मैले अघि भन्दै थिएँ यो दुईवटा काण्डहरू, एउटा पासपोर्ट घोटाला काण्ड होइन, यो चाहिँ ई पासपोर्ट छपाईमा चाहिँ जुन घोटाला भएको छ यो काण्डले थुप्रै मानिसहरूलाई तान्नेवाला छ र यो विष्णु पौडेललाई पक्राउ गरे पछाडि अब जुन सम्पत्ति शुद्धिकरण भएको छ यसले पनि नेपालका पुराना दलका ठुला नेताहरूलाई तान्नेवाला छ। र यसरी तान्दै जाँदाखेरि अब यसले थुप्रै मानिसहरूलाई चाहिँ कारागारको हावा खुवाउनेवाला छ होइन, हिरासतको हावा खुवाउनेवाला छ। अनि त्यस पछाडि गएर सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले अरू थप मुद्दाहरूमा पनि अनुसन्धान गरिराखेको छ, जस्तै बाँसबारी छाला उद्योगको विषयमा, बाँसबारी छाला उद्योगको जग्गा जुन थियो त्यो जग्गाको विषयमा पनि अनुसन्धान भइ नै राखेको छ। अनि त्यसै गरिकन तपाईँको अब हेटौँडा काग चाहिँ कपडा उद्योग चाहिँ सक्ने मास्ने कामको पनि अनुसन्धान भइरहेको छ र त्यसलाई सरकारले पुनर्जीवन दिन खोजिराखेको छ। यी सबै यावत प्रकरणहरू जति पनि ठुला भ्रष्टाचारका काण्डहरू जुन हिजो जनतालाई लाग्थ्यो कि यसको छानबिन होस् भन्ने, ती काण्डहरूमा चाहिँ सरकारले छानबिन थालेको छ र यो छानबिनले धेरै मानिसहरूलाई चाहिँ जेल जाक्नेवाला छ। त्यसैले नेपालमा जेलको चाहिँ अभाव हुनेवाला छ ठाउँको, त्यसैले जेल बढाउन जरुरी छ नेपालमा। अब यिनीहरू अहिले आत्तिएर सरकार विरुद्धमा चाहिँ जनमानस भड्काउन सकिन्छ कि भनेर त लागिराखेकै छन्। अब एक हुने त्यस पछाडि एक भएर सडकमा उत्रिने भन्ने काम त गरिराखेका छन्, तर पनि उनीहरूको ह्याउ पुग्ने अवस्था भने छैन। यिनीहरूलाई जनताले चाहिँ भदौ 23 र 24 गते नै देखाइदिएका हुन्, तिमीहरूको अब यो देशमा कुनै पनि किसिमको चाहिँ हैसियत छैन है अब राज्य सञ्चालन गर्ने तहमा भनेर जनताले त्यतिखेर नै देखाइदिएका हुन्। र चाहिँ निर्वाचनले त झन् फागुन 21 गते भएको निर्वाचनले त यिनीहरूलाई पत्ता साफै स्थितिमा पुर्याइदिइसकेका छन् र यिनीहरूलाई घिटकिसो मात्रै बाँकी बसेको छ। अब यो घिडकिसो पनि बालेन सरकारले अनुसन्धानलाई अगाडि बढाउँदाखेरि यो घिडकिसो पनि सकिनेवाला छ। त्यसकारणले अब नेपाली राजनीतिमा हिजो राज गरेर, राजकाज गरेर, हिजो अनियमितता गरेर, हिजो भ्रष्टाचार गरेर, जनतामाथि शोषण गरेर चाहिँ जसरी दमन गरेर चाहिँ राज्य सञ्चालन गरे यिनीहरूले, त्यसको परिणाम चाहिँ अब पाउनेवाला छन् दर्शक महानुभावहरू। त्यस कारणले गर्दाखेरि पनि अबको गेम अझै रोचक हुनेछ। अब विष्णु पौडेल पक्राउ पर्नु सामान्य विषय हो। विष्णु पौडेल भनेको एउटा सामान्य पात्र हुन्। विष्णु पौडेललाई परिचालन गर्ने पात्रहरू पक्राउ पर्नेवाला छन्। त्यस कारणले गर्दाखेरि पनि अब यो अनुसन्धान यसरी नै अगाडि बढ्नका लागि तपाईँ हामी जस्ता स्वतन्त्र नागरिकहरूले बालेन सरकारलाई समर्थन गरेर जानुपर्छ र बालेन सरकारलाई सहयोग गरेर जानुपर्छ। किनभने सरकारले सही ढङ्गले काम गरिदियो भने तपाईँको र हाम्रो जीवन आज जस्तो छ त्यस्तो रहने छैन। हाम्रो जीवन पनि परिवर्तन हुनेछ, हामी पनि विकसित मुलुक हुनेछौँ र हामी पनि एउटा विकसित मुलुकको नागरिक हुनेछौँ। र विकसित मुलुक बन्नका लागि सरकारले निर्मम भएर काम गर्न जरुरी छ। प्रशासन चाहिँ जहिले पनि के हुनुपर्छ भन्दाखेरि निर्मम नै हुनुपर्छ। शासन जहिले पनि निर्मम नै हुनुपर्छ, शासक जहिले पनि निर्मम हुनुपर्छ। त्यो सही कामको लागि निर्मम बन्न नसक्दाखेरिको परिणाम चाहिँ यता मेरो पर्छ कि उता उसको पर्छ कि होइन, यता यो नाता लाग्छ कि त्यो नाता लाग्छ कि भनेर खोज्दाखेरि चाहिँ समस्या आउँछ राष्ट्रमा र अधिकतर जनताले चाहिँ दुःख पाउँछन्। बरु 10 जनाले दुःख पाओस् फरक पर्दैन, 10 जना नेताहरू जेल गएर बस्दैमा फरक पर्दैन, तर हाम्रो 3 करोड नेपाली जनताले चाहिँ सुखको सास फेर्न पाउनुपर्छ। मेरो भनाइ चाहिँ यही नै छ। र म तपाईँहरू माझमा चाहिँ नियमित भिडियोहरू लिएर आइराखेको हुन्छु, विभिन्न विषयमा, राजनैतिक विषयमा टीका टिप्पणीहरू, आफ्नो तर्फको धारणाहरू लिएर आइराखेको हुन्छु होइन। र तपाईँले मलाई चाहिँ सब्सक्राइब गरेर सहयोग गरिदिनु भयो भने मलाई अझै अगाडि बढ्नका लागि प्रेरणा मिल्नेछ। मेरो चाहिँ चाहना के छ भन्दाखेरि यो देशमा चाहिँ हामीले कसरी योगदान दिन सकिन्छ, देश बनाउने कुरामा त्यसरी योगदान दिनुपर्छ भन्ने हो। मैले मेरो तर्फबाट चाहिँ सही विचारलाई सम्प्रेषण गरेर चाहिँ योगदान पुर्याउन सक्छु भने मैले त्यसमा कन्जुसाइ गर्नु हुँदैन। 10 मिनट 15 मिनटको यो नन कट भिडियो तपाईँले हेरिराख्नु भएको यो भिडियो मैले कुनै पनि एडिट गरेको छैन, जस्ताको त्यस्तै मेरो दिमागमा जे विचार छ त्यही विचारलाई मैले अभिव्यक्त गरेको छु। मैले जे सोचिराखेको छु त्यो कुरा नै बोलिराखेको छु। त्यस कारणले गर्दाखेरि बालेन सरकारलाई कुनै पनि हालतमा सफल बनाउनु तपाईँ हाम्रो दायित्व हो। किन दायित्व हो भन्दाखेरि हाम्रो पुस्ताले धेरै खेपेको छ। हाम्रो पुस्ताले एउटा यो विकृत राजनीतिको कारणले, घृणित राजनीतिको कारणले गर्दाखेरि धेरै दुःख खेप्नु खेपेको छ। त्यस कारणले अब हामीले त्यो दुःख खेप्नु हुँदैन र हाम्रो भावी पुस्ताले एउटा राम्रो मुलुकमा चाहिँ जन्मिन पाउनुपर्छ, हाम्रो भावी पुस्ताले आफ्नै देशभित्र गरी खान पाउनुपर्छ भन्नका लागि पनि अब हामीले के गर्नुपर्छ भने कम्तीमा पनि यो सरकारलाई सहयोग बनाउनका लागि आफ्ना अभिव्यक्तिहरूद्वारा होस्, आफ्ना चाहिँ टीका टिप्पणीहरूद्वारा होस्, कसरी हुन्छ यो बालेन सरकार विरुद्ध घेराबन्दी त अब गर्छन् यी दलहरूले, किनभने विष्णु पौडेल पक्राउ परिसके पछाडि होइन, अब आर्जु राणा, शेरबहादुर देउवाहरूलाई पक्राउ गरिसके पछाडि अब चाहिँ यो लहरो तान्दाखेरि पहरो थर्किन्छ भने चाहिँ थर्किँदै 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 जाँदाखेरि यिनीहरूको निमिट्यान्न हुने स्थिति। हिजोका कुनै पनि पात्रले सही ढङ्गले काम गरेका छैनन्। हिजोका सबै पात्रहरू कुनै न कुनै काण्डमा मुछिएका छन्। त्यस कारणले गर्दाखेरि उनीहरू सबै जेल जाकिने अवस्था बन्यो भने उनीहरूले जनमानस भड्काएर हुन्छ कि के गरेर हुन्छ यो सरकारलाई असफल बनाउने प्रयत्न गर्नेछन्। अब यसलाई रोक्नका लागि हामी जस्ता सचेत जनताहरूले जागरुक भएर बालेन सरकारको समर्थन गर्न जरुरी छ। यति भन्दै आजको भिडियोबाट भने म बिदा हुन्छु। फेरि अर्को भिडियोमा तपाईँ हामी भेटौँला। अहिलेलाई भने बिदा दिनुहोस्। नमस्कार।